हेलो साथीहरू, welcome to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँको घरमा चाहिँ म मात्रै सन्चै छु, अरू सबै बिरामी हुनुहुन्छ। यो मेरो बहिनी चाहिँ यहाँ प्याम्पस ल्याएर आइसक्यो नानीको लागि। यसले सन्चो छैन साथीहरू, हिजो 1 बजेको घाममा टिकटक बनाइथिन्, भिडियो बनाउनु माथि छतमा गएको थिइन्, सन्चो छैन, त्यही भएर आज पनि ज्वरो आएको छ यिनलाई चाहिँ। अब हामी अहिले मात्रै सँगै छौँ साथीहरू, अब चाहिँ हामी छुट्टिन्छौँ। म नेपालगञ्ज जान छु, अब म दसैँमा आउँछु होला त्यताबाट।
दसैँमा चाहिँ हामी राम्रो राम्रो भिडियो
राम्रो राम्रो भिडियो ल्याउँछौँ।
योचोटि चाहिँ
त्यस्तै भयो, सन्चो भएन घरमा कसैलाई नि।
त्योचोटि पनि स्वास्थ्य ठिक भयो भने मात्रै, यस्तै भयो भने चाहिँ यस्तै हो, राम्रो भयो भने चाहिँ राम्रो भिडियो लिएर आउँछु।
हिजो यो कस्तो घाममा गएको थिएँ छतमा, त्यो भिडियो पनि हाल्छु है साथीहरू, हेर्नु होला। हाम्रो बजै चाहिँ यहाँ बसेछन्, बजैलाई नि सन्चो छैन, यत्तिकै बसेन। अब हामी चाहिँ जान लाग्यौँ। भिनाजुलाई नि ज्वरो आहा, दिदीलाई नि सन्चो छैन, दुईटा नानीलाई नि ज्वरो आएछ। म मात्र हो साथी, मलाई मात्रै केही नि भएन, सबैलाई ज्वरो आएछ। अगाडि आमा बोल्दै हुनुहुन्छ। अहिले भिडियो सुरु गर्ने बेला चाहिँ हामी दुई बहिनी छौँ, एन्ड गर्ने बेला चाहिँ म अर्को दिदीसँग हुन्छु। मेरो बहिनीको मोबाइल चाहिँ स्विच अफ भयो, त्यो रुँदै आयो, दिदी खोल्दैन भनेर। मैले चाहिँ खोलिदिएँ। मेरो हातमा पऱ्यो भने चाहिँ यो मोबाइल खुल्छ। हिजो पनि रुन लागेको थियो, मैले खोलिदिएको, आज पनि रुन लागेको थिएँ। ल, thank you भन्नु छैन।
Thank you. अब यो के गरी खोल्ने हो यो पछि?
म गएपछि बिचरा टेन्सन भइरह मेरो बहिनीलाई चाहिँ, हो किन हिजो नि मैले खोलेको, मेरो हातले मात्र खुल्दो रहेछ मोबाइल चाहिँ। नरो, म आउँदैछु छिटै। अझै साथीहरू झ्याउला, यहाँ पनि बेसरी गर्मी हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ। के गर्ने, यहाँ नबसे जस्तो। यो चाहिँ हाम्रो गाउँ हो। गाउँ नै जङ्गल जस्तो रुखै रुख भन्न भएन। यो हाम्रो गाउँ हो, राम्रो गाउँ।
मेरो दाँत।
ए, यिनको दाँत साथीहरू।
सबभन्दा राम्रो दाँत।
कस्तो कालो देखाएको। बसमा जाने बेला बमेट आउँछ साथीहरू, त्यही भएर यहाँ अगाडि पसलमा चक्लेट लिन आएको, आमाको पसलमा चाहिँ यहाँ इमली बम। आमा हाई भनिदिनु त। आउनु त आमा पसलमा।
के गर्ने हो, के बनाउने हो, मान्छे बनाउने हो?
अँ, मान्छे बनाउने हो यी।
कति बनाऊ?
बनाछ। यो चक्लेट दिनु न। 20 रुपियाँको।
20को? यो पाउले र लल्लक लुलु भइछन्, के गर्ने हो र? के?
चक्लेट लिएर आइसक्यो। अब यता यो बमेट आउँछ बसमा, त्यही भएर चक्लेट खानुपर्छ। ए, हाम्रो घरको मान्छेहरू चाहिँ त्यहाँ। चक्लेट हो कि यो बसमा खाने भनेर। ल दिदी, अब हामी छुट्टिन लाग्यौँ है। बिचरा मेरो दिदी रुन लाग्यो। नरो, म आउँछु, दसैँमा आउँछु। सानो मेरो गोलुलाई ज्वरो आएछ। यिनी फेरि म पाएँ भने अरूसँग बस्दिनन्। सानोलाई चाहिँ ज्वरो आएर सन्चै छैन। के भयो? सबैलाई ज्वरो आयो साथीहरू, म मात्र अलि बलियो रहेछु, मोटी भएर। नानी, ओए, 250मा छुट्टी। ल साथीहरू, हामी चाहिँ जान लागिसक्यौँ। हाइस आउन लाग्छौँ, उता चाहिँ भिनाजु हुनुहुन्छ। यही त होला। यता हामी जाने हाइस चाहिँ आइसक्यो। सिटै छैन यो गाडीमा, के गरी जाने हो?
बस आउँदैछ साथीहरू, हामी चाहिँ बसमा जान्छौँ। यो हाइस चाहिँ धेरै प्याक भयो। यहाँ मेरो मम्मीलाई पनि सन्चो छैन, बहिनीलाई पनि सन्चो छैन। हामी जाने बस आयो साथीहरू। अब चाहिँ हामी यही बसमा चढेर जान्छौँ। हो, यो बस चाहिँ फर्किन्छ अब गुलरियाबाट। भिनाजु चाहिँ यता हुनुहुन्छ, दिदी। सङ्गीता हाई भन्दै लास्ट चोटि ल। एन्जल। अहिले यसलाई म दिदी।
बस है त अब।
बाई। अब हामी आउँछौँ दसैँमा। यिनी तिहारमा आउँछन्। जाने। Bye bye bye. यो मेरो भाइ स्कुल जाँदैछ। यहाँ चाहिँ यो धान हो, हाम्रो धान। यो चाहिँ सबै हाम्रो धान हो। अब धान पसाउँदैछ। हामी चाहिँ गयौँ अब। म नानीहरू चाहिँ अगाडि बसेछन्, हामी चाहिँ यता। आज बस खाली छ, त्यही भएर हामी छुट्टै छुट्टै सिटमा बसेछौँ। यो मेरो सानो।
मलाई चाहिँ ज्वरो आएको थियो भर्खरै, अहिले सन्चो भयो। अहिले पछि फेरि आउँछ। अब हामी नेपालगञ्ज पुगेपछि हामीले देखाउँछौँ। बाई।
ए, यहाँ सानी चाहिँ चढ्दै बसिरहेको छिन्। सानीको आमा छोरी चाहिँ यता छन्। घामले गाडी रोके, यहाँ मान्छेले कति ठुलो गरेका हुन्। सानी, यी एउटी चाहिँ यता छिन्, एउटी चाहिँ मेरो गुडिया चाहिँ यता छ। मा गरिदेऊ ल, आ गरिदेऊ, नमस्ते गरिदेऊ त, नमस्ते।
घामले हैरान पार्यो।
के गर्न?
मान्छेलाई कोही बेला पुगाउनु, कोही बेला पुगाउनु, जाने
ए, सानी यहाँ खुसी भएर
जाने हो कि होइन, त्यो पनि थाहा छैन।
पा, पा। यसलाई धेरै पा चाहिन्छ साथीहरू। यी सिगाने सिगान बगाइरहे। हामी चाहिँ गाडीबाट झरिसक्यौँ, अब जाँदैछौँ घरतिर।
कस्तो भयो यात्रा?
प्राचीलाई बिचरा बमेट आउला जस्तो भयो अरे।
सबैलाई त्यस्तै हो फेरि, प्राचीलाई मात्र होइन।
अब हामी घर गएर छपक्क लाएर सुत्छौँ, अब बेलुका उठ्छौँ। गाडी पनि घरबाट आएको गाडीमा बसेनौँ, फेरि गुलरियाबाट अर्को हाइसमा आएर आयौँ। बस्ने सिट पनि गाह्रै थियो। पा, पा, पा। पा, सानी पा। बिचरा यिनको हालत कसरी खराब भएको छ यिनी चाहिँ। प्लेन। प्लेनै हो। रोके जस्तो गरेको थियो है अघि त्यहाँ। हामी घर पुगिसक्यौँ, घर पुगेर लुगाहरू पनि चेन्ज गरिसक्यौँ। अब चाहिँ हजुरहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म।